महापुराणको। अब यसरी जब कृष्ण भगवान स्वधाम गमन जाने बित्तिकै अब कलिले प्रवेश गरिहाल्यो। कलियुगको समय भयो र कलियुगले प्रवेश गर्यो अनि राज्य परीक्षित राजाले चलाउन थाल्नुभयो। जब पाण्डवहरू पछि परीक्षितले पनि आफ्ना पुर्खाले झैँ अब विद्वानहरूको परामर्श लिएर राज्य चलाउँदै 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 अगाडि बढे। उनले राजा आज विराट राजाकी नातिनी इरावतीसँग विवाह गरेर जन्मेजय आदि गरेका चार पुत्रहरू प्राप्त गर्नुभयो। धर्मपूर्वक राज्य चलाउँदा चलाउँदै अब कलियुग आएको पत्तै भएन, कलियुगले ढपक्क ढाकिहाल्यो। अनि कलियुग आउने बित्तिकै यो कुरा थाहा पाएर उनले अब दिग्विजय गर्न भएर जङ्गलतर्फ निस्किनुभयो। बाटामा उनले एउटा अनौठो घटना देख्नुभएछ। बाटामा एउटा मात्रै गोडा भएको गोरु उभिएर बसिरहेको, अनि त्यो गोरु अरू कोही नभएर धर्म थियो। अनि गोरुको सामुन्नेमा दुवै आँखाबाट आँसु झार्दै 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 बसेकी एउटा गाई रोइरहेकी थिइन्। ती गाई को थिइन् भन्दा पृथ्वी थिइन्। ती दुवैलाई एउटा दुष्ट कालो पुरुषले लात्तीले हानिरहेको, कुटिरहेको यो दृश्य आज राजाले देख्ने बित्तिकै यो अनर्थ के हो, यो के भइरहेको छ भनेर सारा कुरा पत्ता लाउनको लागि अगाडि जानुभयो। अब गोरु रूप गाई रूप पृथ्वीले सोध्यो, हे देवी, तिमी धनधान्यकी खानी हौ, फेरि पनि तिमी यति मलिन भएर किन बसेकी छौ भन्दा अब गाई रूप पृथ्वीले भनिन्, हे धर्म, भगवान श्रीकृष्ण जब गोलोकधाम जानुभयो त्यसपछि त धर्म भन्ने कुरा पनि उहाँले सँगसँगै लिएर जानुभएछ। कलियुग लाग्यो, मान्छेमा दया धर्म त्याग तपस्या केही पनि छैन, पवित्र पनि छैन। अब सबै सद्गुणहरू नष्ट गराएर जताततै अधर्म मात्र फैलिन लागे। यसै कारणले म चिन्तित भएर रोइरहेको छु। म आफ्ना लागि मात्र नभएर धर्मका लागि, देवताका लागि, पितृका लागि, मनुष्यका लागि, साधुका लागि पनि मेरा यहाँ आँखाहरूबाट आँसु बगिरहेका छन् है। ती आश्रमका मनुष्यका लागि पनि मैले शोक गरिरहेको छु। अनि परीक्षितले ती दुईका माझमा पुगेर गोरु बाजा धर्मसँग सोधे, हे वृषभ, हजुर को हुनुहुन्छ, किन एउटा मात्रै खुट्टाले उभिनु भएको छ भनेर सोद्धा हजुरहरू अरू तीनवटा खुट्टा कहाँ गए, कहाँ गए तीनटा खुट्टा? हजुरको त चारवटा खुट्टा हुनुपर्ने, एउटाले मात्र टेकेर बस्नुभएको छ। अनि हे गौमाता, तपाईँ पनि नरुनुहोस्, किन रुनु भएको छ? हजुर त लक्ष्मीको पति, हजुर त लक्ष्मी, साक्षात लक्ष्मी, हजुर किन रुनुहुन्छ? तपाईँहरूलाई सताउने यो दुष्टलाई म अहिले नै दण्ड नदिकन छोड्दिन। अब गोरुरूप धर्मले भन्न लागे, हे राजन, मैले दुःखको कारण कसलाई मान्नु? धर्मलाई मान्नु कि उसलाई मान्नु कि कर्मलाई मान्नु कि प्रारब्धलाई मान्नु कि? कसैले ईश्वरलाई त कसैले अरूलाई नै दुःखको कारण मान्दछन्। यी मध्ये कसलाई म दुःखी भएको भएर मान्नु? धर्मको यस्तो तर्क सुनेर राजा परीक्षितले भने, कसैमा न दोष नदेख्ने हे हजुर वृषभ, हजुर गोरुको रूपमा साक्षात धर्म हुनुहुँदो रहेछ। मैले कुरा बुझेँ। सत्ययुगमा हजुरका तप, पवित्र र दया र सत्यरूप चारवटा पाउहरू थिए। अहिले त्यो तप, पवित्र र दया आज सारा हटेर गएर एउटा मात्र पाउ हजुरको भएछ। तर कलिको प्रभावले तीन पाउ नासिएर त्यसको सट्टा अधर्मको तीन पाउ हजुरको जोडिएको रहेछ। त्यस कारणले गर्दामा हजुर कति पनि चिन्ता नलिनुहोस्, यसको उपाय पनि म लगाइहाल्छु। हजुर रुनु पर्दैन, म यस कलीलाई अहिले नै वध गर्छु, यसले हजुरहरूलाई साह्रै अत्याचार गर्न लागेछ। अब कलिका यस्ता अधर्मपूर्ण वाणी सुनेर अब धर्मरती आज पृथ्वी माता पनि प्रसन्न हुन लाग्नुभयो। आज परीक्षित राजाले कलिको वध गर्नुभयो भने हामीले शान्ति पाउला, नत्र हामीले कहिले पनि शान्ति पाउँदैनौँ। अब कलिले यो धरतीमा जति पनि प्राणी छन् तिनले अब धर्म गर्ने होइन अधर्म गर्ने हो भनेर धेरैलाई भन्न लागेछ। तिमीहरूले अधर्मबाट अब साम्राज्य चलाउनु, धर्म नगर्नु भनेर कलिका यस्ता कुरा सुनिसकेपछि अब राजा त्यही अगाडि गएर तैँले मेरा प्रजाहरूलाई साह्रै दुःख दिइस्, तैँले मेरा प्रजाहरूलाई साह्रै कष्ट दिइस्, तँलाई अब म नमारी छाड्दिन भनेर आज कलिको र आज परीक्षित महाराजको ठुलो युद्ध हुन लाग्यो। युद्धमा अब एक आपसमा युद्ध भइसकेपछि अब आयु सोधासोध हुन लाग्यो। अब कलिले भन्छ तिम्रो आयु कति छ भन्दा मेरो 60 वर्ष। परीक्षित महाराजको आयु जम्मा कति? 60 वर्ष। तर अब परीक्षित महाराजले हे कली कालो पुरुष, तैँले खुबै घमण्ड गरिस्, तेरो आयु कति छ भनेर सोद्धा आज कहिले मेरो त 4,32,000 वर्ष मेरो आयु भनेर आज कलिले भन्न लाग्यो। 4,32,000 यो कलिको समय हुन्छ, जसमा अहिले प्रथम मात्र भएको छ, अझै 3 भाग बाँकी नै छ यो कली। हेर्नुहोस् त, आजभन्दा 10-15 वर्ष अगाडि मात्रै पनि हाम्रो समाज कस्तो थियो। एउटाले पर्दा अर्कोलाई सहयोग गर्ने, अर्कोले पर्दा अर्कोलाई सहयोग गर्ने, दया धर्म तपस्या त्यस्तै थियो भने अहिले कस्तो भइसक्यो। अब झन झन कली बढ्दै गएपछि यो हाम्रो कस्तो हुन्छ होला। धर्म कसैले गर्दैनन्, अधर्ममा मात्रै पेद हुन्छन्। सारा बालक बुढाहरूले पनि धर्म गर्न छाड्नेछन्। अब कलियुगको अन्तिम अवस्थामा भनिएको छ मान्छेले मान्छेको मांस भोजन गर्छ अरे, त्यस्तो भनेको छ। त्यस कारणले गर्दामा यो कलिको आज वध नगरी हुँदैन। हे कली, तेरो 4,32,000 आयु भएर के भयो त? आइज मसँग युद्ध गर भएर भनिसकेपछि दुईजनामा घमासान युद्ध हुन लाग्यो र आज परीक्षित महाराजले कलिलाई दमन गर्न लाग्नुभयो। अब कलिले परीक्षित महाराजसँग माफी माग्दै भन्न लागे कि मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई चिन्न सकिनछु, हजुर त चक्रवर्ती सम्राट परीक्षित पो हुनुहुँदो रहेछ, मैले हजुरलाई पराजय गर्न सकिनँ, मलाई अब वध नगर्नुहोस्, मलाई कुनै स्थान दिनुहोस्, मलाई त्यहाँ राखिदिनुहोस् भन्दा त कालो पुरुष, तमा राम्रो गुण केही पनि छैन, तँलाई कहाँ राख्ने भन्दा द्युतम पानम श्रिय सुना यत्र धर्म चतुर्विधा। हे कली, जहाँ जुवा खेलिन्छ त्यहाँ गएर तेरो बास होस्, जहाँ मदिरालय हुन्छ त्यहाँ गएर तेरो बास होस्, जहाँ आफ्ना पैसाका निमित्त देह व्यापार हुन्छ त्यहाँ गएर तेरो बास होस् भनेर आज जहाँ हिंसा हुन्छ अनि त्यहाँ गएर तेरो बास होस्। त्यही भएर जहाँ जुवा खेलिन्छ त्यहाँ हेर्नुहोस् त झै झगडा पनि हुन्छ, मारामार हुन्छ, त्यो कलिका कारणले गर्दामा। अब मदिरालाई त कुरै नगरौँ, नहाउन्जेलसम्म भला आज मान्छे खाइसकेपछि त राजा होइन, मदिरा सेवन गर्ने मान्छे कस्तो हुन्छ? बिहान सत्य पठाएको पतिदेव बेलुका आउँदा त एउटा खुट्टामा जुत्ता छ अर्कोमा छैन है पतिदेव। अब देउता मान्नै पर्यो। अब त्यस्तो मदिरालाई मदिरा पान गर्ने व्यक्ति मदिरा पान गरिसकेपछि त्यहाँ पनि कलिका बास हुने कारणले गर्दा त्यहाँ पनि कलिको प्रभाव पर्छ। त्यही भएर मदिरा पान गर्ने व्यक्तिले कलिको प्रभाव परिहाल्छ। जहाँ पैसाका निमित्त त्यहाँ व्यापार गर्छ, वेश्यालय हुन्छ, त्यहाँ पनि आज कलिको बास। जहाँ हिंसा हुन्छ त्यहाँ पनि कलिको बास हुन्छ। हे प्रभु, यो त सबै नराम्रो मात्रै ठाउँ भयो, मलाई त केही राम्रो ठाउँ पनि प्रदान गरिदिनु होला भनेर भनिसकेपछि तमा के राम्रो गुण छ र तँलाई मैले राम्रो ठाउँ प्रदान गर्नु भन्दा, प्रभु ममा पनि केही राम्रो गुण छ। के गुण छ ल भन्दा यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। हेर्नुस् त, यत् फलं नास्ति तपसा, जुन फल तपस्या गरेर सत्य युगमा पाइँदैन थियो, न योगेन समाधिना, न योग ध्यानले नै त्यो फल प्राप्त हुन्छ। तत्फलम लभते सम्यक भनेको त्यो फल त्यस्तो हुन्छ कि जुन कलियुगमा केवल व्यक्तिले भगवानको नाम सङ्कीर्तन गर्नाले मात्र प्राप्त गर्छ। सत्ययुगमा तपस्याद्वारा प्राप्त नभएको फल, द्वापर युगमा हवनादि कर्मले प्राप्त नभएको फल, त्रेता युगमा तपस्याद्वारा प्राप्त नभएको फल केवल कलियुगमा भगवानको नाम सम्झनाले, भजन गाउनाले मात्र पनि प्राप्त हुन्छ प्रभु। त्यही भएर ममा पनि त राम्रो गुण छ नि भनिसकेपछि त केमा बस्न चाहन्छस् त भन्दा म त सुवर्णमा बस्न चाहन्छु, सुनमा बस्न चाहन्छु भनेर कलिले भन्छ। सुवर्णमा त स्वयं हरिको वास हुन्छ, त कलिलाई कसरी बास दिउँ? ल ठिक छ, तैँले मागिहालिस्, म दिन्छु, तर यस्तो सुवर्ण कि जहाँ दुई नम्बरी कामद्वारा कमाएको बाट होस्, जहाँ लुटपाट गरेर कमाएको सुन होस्, त्यहाँ गएर तेरो बास हुनेछ भनेर भन्नुभयो आज परीक्षित महाराजले। अब परीक्षित महाराजले त्यसो भनिसकेपछि कली दङ्ग परेर आज सुवर्णमा गएर बास बस्यो। सुवर्णमा गएर बस्ने बित्तिकै अब सुवर्णमा जहाँ जहाँ सुवर्ण हुन्छ, नराम्रो गतिले कमाएको, त्यहाँ गएर सुन ती कलीको बास हुन्छ। त्यही भएर सुन नराम्रो गतिले कमाएको सुनमा कलीको बास हुन्छ भनेर भनेको हो। सबै सुवर्णमा होइन, सुवर्णमा त श्रीहरिको पनि बास हुन्छ, तर नराम्रो गतिले कमाइएको, चोरेको, डकैती गरेको, नचाहिँदो पैसा कमाएको पैसा लगाएर सुन किनेको, त्यस्ता सुन चाहिँ के हुन्छ त भन्दा त्यसमा चाहिँ कलीको बास हुन्छ। कलीको बास हुने बित्तिकै अब कली जस्तै अधर्ममा लाग्ने, चोरी डकैती गर्ने, अर्काको भलो नचाहने काम गर्दै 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 अगाडि बढ्न जान्छ। अब सुतजी भन्नुहुन्छ, हे शौनकजी, एकदा धनुरुद्यम्य विचरन् मृगयामने मृगाननुगतस्रान्त सुदेशतस्तिसितो वयम्। एक दिन परीक्षित शिकार खेल्न भनेर जब वन जानुभयो, वन जाँदामा आज अब मैले कुन शिरपेच लाएर जाउँ भनेर अब ती राजाको शिरपेच राख्ने ठाउँ छुट्टै, मुकुट राख्ने ठाउँ छुट्टै, घुम्दै घुम्दै दरबारमा मुकुट राख्ने ठाउँमा जानुभएछ। त्यहाँ थुप्रै धेरै मुकुटहरू थिए, तीमध्ये सुन मोडिएका ती मुकुटमा राजाको ध्यान गइहाल्यो। त्यो मुकुट जब जरासन्धले, भीमसेनले जरासन्धलाई मारेपछि त्यहाँ ल्याएर राखेका थिए। आज परीक्षितले त्यही मुकुट लगाएर शिरमा धारण गरेर अब शिकार खेल्न भनेर मन लाग्यो र जान लागे। अब त्यसमा गएर कली बसिहाल्यो त्यो शिरमा गएर, किन भन्दा कसैलाई मारेर ल्याएको सुन थियो। त्यहाँ गएर कली बसिहाल्यो। अब राजा शिकार खेल्न भनेर जङ्गलमा जानुभयो, यताउति जानुभयो, सारा सैनिकहरू लिएर जानुभएको थियो। तर सैनिकहरू कता हराए हराए, घोडाहरू कता हराए हराए, हात्तीहरू कता गए, केही पत्तो भएन। राजालाई अब जङ्गलमा घुम्दा घुम्दै घुम्दा घुम्दै साह्रै पानीको प्यास लागेछ। अब म पानी खुवाउन यहाँ कतै ऋषिका कुटी हुन सक्छ, म त्यो कुटीमा गएर पानीको आफ्नो प्यास मेटाउँछु है भनेर राजा जानुभयो। शमीक ऋषिको आश्रममा पुग्नुभयो।
जब शमीक ऋषि ध्यानमा हुनुहुन्थ्यो, आनन्दले ओम नमो भगवते वासुदेवाय भनेर जप गर्दै गर्दै बसिरहनुभएका शमीक ऋषि अब राजा टुप्लुक्कै त्यहाँ पुगे। ध्यानस्थ शमीकलाई अब जगाउन खोजे, हे ऋषि, हे मलाई साह्रै पानी प्यास लाग्यो, मलाई पानी पिलाउन भन्दा अब शमीक ऋषि ध्यानमा थिए। ध्यान हुँदाखेरि केही कुराको पनि याद भएन, एकाग्रतापूर्वक ध्यानमा बसिरहे। राजाले फेरि बोलाउन लागे, हे ऋषि, तिम्रा राज्यको राजा आएको छ, पानी प्यास लागेर आएको छ, मलाई पानी पिलाऊ भन्दाखेरिमा अझै ती ऋषिले सुनेनन्। अझै ती ऋषि ध्यानस्थ भए। अब राजालाई रिस उठेछ, आज तिम्रा राज्यको राजा तिम्रा कुटीमा आएर आज पानी प्यास लाग्यो भन्दा पनि तिमीले एउटा योग गरेको, ध्यान गरेको ढोङ गरेर बसिरहेका छौ। तिमी आज जिउँदो हुँदा पनि मरेको व्यवहार गर्ने, तिमीलाई त यसो दायाँ बायाँ हेरेका मरेको सर्प रहेछ। त्यही मरेको सर्प आज ऋषिका गलामा बेरिदिएर राजा आफ्नो राज्यमा फर्किए। जब राज्यमा आएर आफ्ना ती मुकुट खोलेका त चसङ्ग भए, म आज किन रिसाएछु, मैले आज ऋषिलाई यस्तो अपमान गरेँ, यसको फल त मैले पक्का पनि भोग्नै पर्छ, मैले यस्तो गर्ने व्यक्ति होइन म, आज मलाई किन यस्तो भयो भनेर आज राज्यमा गएर पछुताउन लागे। अनि पछुताइसकेपछि ती ऋषिको आज पुत्रको नाम थियो श्रृङ्गी। उनी बडा तेजस्वी थिए। परीक्षितका पिताका गलामा त्यो मरेको सर्प माला लगाइदिएको थाहा पाइसकेपछि अब रुँदै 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 अब कराउन लागे, लौ न मेरा पिताको गलामा कसले मरेको सर्प लगाइदिएछ, म त्यसलाई श्राप नदिई छाड्दिनँ भनेर त्यो कौशिकको जलीको जल लिए हातमा लिएर पहिलाका ऋषिमुनिहरू तेजस्वी ध्यानस्थ हुने, अनि त्यसपछि हातमा जल लिएर अनि भन्न लागे, इति लङ्घित मर्यादा तक्षक सप्तमी हनि तदक्षति स्मर कुलाङ्गानां चोदितो मे तदकृतम। जसले मर्यादा नागेर मेरा पिताका गलामा मरेको सर्प लगाइदियो, आजका 7 दिनमा तक्षक नाम गरेका नागराजाले डसेर त्यसको मृत्यु होस् भनेर श्राप दिइहाले। ती श्रृङ्गी ऋषिले, शमीक ऋषिका पुत्रीले, अब श्रृङ्गी ऋषि विधाता थिए भने परीक्षितको हो जीवात्मा। अब तक्षक सर्प भनेको काल हो। संसारमा सबै जीवात्माको 7 बारमा तक्षक कालले डसेर मृत्यु हुन्छ। ती परीक्षित मात्रै होइन 7 दिनमा मर्ने, हामी पनि त्यही 7 दिनमै मर्नेमा पर्छौँ। ल गर्नुहोस् त, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो बार मध्ये कुनै बारमा हाम्रो मृत्यु हुन्छ भने कुनै बारमा जन्म हुन्छ भने हाम्रो आयु पनि त्यो 7 दिन हो। श्रृङ्गी ऋषि विधाता हुन् भने अब जीवात्मा हुन् परीक्षित। एउटा यो घटना मात्रै हो हामी जीवात्मालाई देखाउनका निमित्त, तर हाम्रो पनि मृत्यु भनेका त्यही 7 दिनमा हुन्छ र जन्म पनि 7 दिनमा हुन्छ। यसरी अब परीक्षितलाई श्राप दिएर श्रृङ्गी पिताका गलातिर हेर्दै रुन लागे, पिताजी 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 भन्दै। अब शमीक ऋषिको ध्यान खुल्यो, बाबु तिमी किन रोएको, तिमी त साथी सँगीसँग खेल्न गएका थियौ, तर तिमीलाई के भयो भन्दा पिताजी हजुरका गलामा मरेको सर्प कसले लगाइदिएछ। हेड लाटा जिउँदो भए पो टोक्ला कि भन्ने डर, त्यो मरेकोले के गर्छ र, झिकेर फालिदिएको भए भइहाल्थ्यो, यसरी रुन पर्छ त भनेर आज पिताजीले सिकाउनु भयो बाबुलाई। तर पिताजी मलाई त साह्रै नराम्रो लाग्यो, मेरो पिताजीको गलामा मरेको सर्प जसले लगाइदियो नि, आजका 7 दिनमा उसको मृत्यु होस् भनेर मैले त त्यो कौशिकीको जल लिएर श्राप दिएँ। ओहो बाबु, तिमीले अनर्थ गर्यौ, आज यसो ध्यानमा बसेर हेर्नु पर्यो कसलाई श्राप दिएछ भनेर यसो हेर्दा त आफ्नै राज्यको राजा, राजा परीक्षितलाई श्राप दिएको, ओहो अनर्थ भयो, तिमीले यो राम्रो कर्म गरेनौ बाबु। यो मरेको सर्पले के गर्थ्यो र? बिउजिसकेपछि म आफै झिकेर फालिदिन्थेँ अथवा तिमीले झिकेर फालिदिएको भए हुन्थ्यो, तर तिमीले यस्तो कर्म गर्न नहुने थियो बाबु। ल गएर भनिदेऊ, परीक्षितलाई गएर भनिदिनु पर्छ, भनिदेऊ आजका 7 दिनमा तक्षक नाम गरेका नागराजाले डसेर हजुरको मृत्यु हुनेवाला छ भनिदियो। भएर भनिसकेपछि म त जान्न पिताजी भएर उसले आफ्ना सारा साथी सङ्गीलाई पठाइदिए। साथी सङ्गीले राज्यमा गएर भने, हे राजा, हजुरले आज जङ्गलमा गएर जुन फल रोप्नु भएको थियो नि, त्यो फल पाक्यो हजुर, पाक्यो, अब खाने बेला भयो। हजुरले के को वृक्ष रोपेर आउनुभएको थियो त्यो फल खान हजुर तयार हुन पर्यो। हजुरले आज जङ्गलमा गएर शमीक ऋषिको घाँटीमा त्यो मरेको सर्प लगाइदिनु भएछ, त्यस कारणले गर्दामा आजका 7 दिनमा हजुरको मृत्यु हुन्छ भनेर आज राजाले ती सारा ती श्रृङ्गी ऋषिका साथी सङ्गीले सुनाइदिइसकेपछि राजा, आहा, मेरो प्रायश्चित्त हुने भयो, मैले आज गर्न नहुने कर्म गरे, मलाई लागिरहेको थियो, यसको प्रायश्चित्त गर्ने मौका मलाई मिल्छ, मलाई त अब प्रायश्चित्त गर्ने मौका मिल्यो। अब आजका 7 दिनभित्रमा मेरो मृत्यु हुन्छ भने मैले के कर्म गर्नुपर्छ त, मैले के गर्नुपर्छ? अन्त्य यागति सामति भन्छ। अन्तिम अवस्थामा व्यक्तिले जे गर्यो नि त्यो चाहिँ भगवानले सुन्नुहुन्छ रे अन्तिम अवस्थामा। त्यही भएर कसैलाई तुलसीको मठमा सारेको बेला बा नारायण भन्नुहोस् भन्छौँ नि हामी, आमा नारायण भन्नुहोस् भन्छौँ। किन भन्दा अन्तिम अवस्थामा यदि भगवानको नाम उच्चारण हुन्छ भने जीवनभरिमा जति पनि अधर्म गरे तापनि त्यो नासिएर जान्छ। अब अन्तिममा आउन त फेरि सुरुदेखि भन्न जान्नु पर्यो नि, अन्तिममा मात्रै भन्न आउँदैन। एउटा गाडी चलाउने व्यक्ति सुरुमा सिक्दाखेरि दुईटै हात स्टेरिङमा राखेर काहीँ गाडी काहीँ जाला कि भनेर बस्छ कि बस्दैन? अनि सिकिसकेपछि धेरै जान्ने भइसकेपछि एउटा मात्रै हातले पनि चलाएर एउटा हातले मोबाइल चलाउँदै फोन गर्दै पनि हिँड्न सक्छ। तर सुरुमा त हामीले गर्न पर्यो नि कोसिस सिक्नको लागि। भगवानको नाम पनि त्यही हो। अहिलेबाट बिस्तारै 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 नारायण राम कृष्णको नाम जप्दै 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 अगाडि बढ्यौँ भने अन्तिम अवस्थामा मजाले तुलसीको मठमा सुतेको बेलामा पनि भगवानको झलझल याद आउँछ। अब एकैचोटि त्यो अन्तिम अवस्थामा छोरा बुहारीले तुलसीको मठमा सुताएपछि त कता आउनु, बा के छ अन्तिम इच्छा, के खान मन छ भन्दा उसले खान्छु भन्छन्, होइन? त्योभन्दा अरू के भन्न आउँछ? आउँदैन। भगवानको नाम जप्न हामीलाई आउँदैन। त्यही भएर अहिलेबाट हामीले कोसिस गर्दै गर्दै भगवानको नाम जप्ने कोसिस गर्दै गर्दै गयौँ भने कसैले सिकाउनै पर्दैन। अन्तिम बेलामा पनि नारायण मलाई साह्रै गाह्रो भए लौ नलिन आउनुहोस् भन्न सकिन्छ। अन्तिम अवस्थामा तुलसीको मठमा किन सार्ने थाहा छ? तुलसीको मठमा साक्षात् भगवानको वास हुन्छ। त्यो भगवानको मठमा लगिसकेपछि सहजै मेरा मामा बाबाको सास जाओस् र वैकुण्ठमा वास होस् भनेर तुलसीको मठमा सार्ने गरिन्छ। यस्तै आज राजा परीक्षितलाई पनि आजका 7 दिनमा तक्षक नाम गरेका नागराजाले डसेर मृत्यु हुने श्राप भयो। मैले अब अन्तिम अवस्थामा के गर्नुपर्ने रहेछ बुझ्न थाले। उहाँले आफ्ना राज्य शास्त्रमा भनेको छ जुहौ युवैव मलवत, जसरी प्राणीले मलमूत्रहरू त्याग गर्छन् त्यसै गरी राज्यलाई त्यागिदिनु भयो, छोडिदिनु भयो, सहजै छोडिदिनु भयो राज्य। त्यत्रो राज्य सहजै छोडिदिएर आफ्ना पुत्रलाई जिम्मा लाएर आफू अब अन्तिम अवस्थामा गर्नुपर्ने कर्तव्य के रहेछ? म्रियमाणस्य किम कर्तव्यम, मर्न लागेका व्यक्तिले गर्नुपर्ने कर्तव्य के रहेछ भनेर बुझ्न हिँड्नुभयो। कसैले भन्नुहुन्छ शतचण्डी लगाउनु राम्रो हुन्छ, कसैले भन्नुहुन्छ रुद्राभिषेक गराउनु, कसैले भन्नुहुन्छ दिन दुखीलाई खुवाउनु। अब सारा ऋषिहरू एकट्ठा भएर सल्लाह गर्न लागे। त्यसै अवस्थामा भर्खरका 16 वर्षका पहेँलो वस्त्र धारण गर्नुभएको, निधारमा चन्दन टीका लगाउनु भएको, कपाल लामा लामा भएका एउटा मुनि आउनुभयो अगाडि। उहाँको नाम हो शुकदेव। बोलिए शुकदेव महाराजको। हातमा एउटा पुस्तक बोक्नु भएको छ। हेर्दै थपक्क बलेको त्यो अनुहारमा पनि यति चमक थियो कि साक्षात् भगवान त्यहाँ प्रकट भए जस्तो। त्यस्तो चमक अनुहार शुकदेवलाई देखेपछि साराले दण्डवत गर्न लाग्नुभयो, नमस्कार गर्न लाग्नुभयो। अनि शुकदेवलाई साराले सोध्न लाग्नुभयो, उहाँको यस्तो गति छ, आजका 7 दिनमा उहाँको मृत्यु हुन्छ, उहाँलाई अब के गर्नुपर्छ भन्दा अब 7 दिनको समय छ भने उहाँलाई श्रीमद् भागवत श्रवण गराउनु। यसरी श्रीमद् भागवत श्रवण गराउनु भयो भने उहाँले पक्कै पनि परम गति प्राप्त गर्नुहुन्छ। त्यही भएर अन्तिम अवस्थामा श्रीमद् भागवत श्रवण गराउनु भनेर अगाडि बढ्नुभयो। अब शुकदेव स्वामीले परीक्षित महाराजलाई कथा सुनाएको कथा हामी पनि 7 दिनसम्म यही सुन्छौँ। शुकदेव स्वामीले कसरी कथा सुनाउनु भयो, परीक्षित महाराजले के के कर्म गर्नुभयो, परीक्षित महाराजले के के प्रश्न गर्नुभयो, शुकदेव स्वामीले के के उत्तर दिनुभयो, यही कुरामै हामी अब कथा अगाडि बढाउँछौँ। त्यही भएर अन्तिम अवस्थामा यदि 7 दिनको समय छ भने श्रीमद् भागवत सुन्दा परम गति प्राप्त हुने रहेछ भनेर भन्नुभयो। त्यही भएर हामीले पनि यो श्रीमद् भागवत श्रवण गरिसकेपछि आजसम्म लागेका सारा दोषहरू नष्ट भएर जान्छ। अहिलेसम्म गरेका सारा दोषहरू, पाप कर्महरू नष्ट भएर हामी पनि वैकुण्ठ लोक जान पाउँछौँ भनेर श्रीमद् भागवत श्रवण गर्ने हो। श्रीमद् भागवत श्रवण गरिसकेपछि अरू कुनै शास्त्रको प्रयोजन रहँदैन भनेर भनिहालेको छ। हामी त हेर्नुहोस् त, हामी त एउटा मनुष्य, हामीले भगवानको धर्म नगरे कसले गर्छ? हामीले घरमा पालेका त्यो वस्तुले कहिले थाली बोकेर मन्दिर गएको थाहा छ? जान्छ? जाँदैन। जाने भनेको हामी नै हो। यदि हामी पनि थाली बोकेर गएनौँ, हेर्नुहोस् त त्यो पशु र हामीमा के फरक छ? आहार निद्रा भयमैथुनञ्च सामान्य एतद् पशुभिः नराणां धर्मेण तेषामधिकं विशेषो धर्मेण हीना पशुभिः समाना। आहार भनेको खाने काम त्यो पशुले पनि गर्छ, हामीले पनि गर्छौँ। निद्रा त्यसलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। भय भनेको डर, त्यसलाई पनि डर हुन्छ, हामीलाई पनि डर हुन्छ। मैथुन भनेको आज बच्चा जन्माउने काम त्यसले पनि गर्छ, हामीले पनि गर्छौँ। सबै काम पशु र हामीमा बराबर छ। एउटा धर्म भन्ने कुरा पनि यदि हामीमा भएन भने हामी के भयौँ त? घाँस नखाने पशु हो कि होइन? पुच्छर नभएको पशु भयो कि भएन? एउटा धर्म भन्ने कुरा हामीमा हुनुपर्छ। गाई बस्तु त्यो जनावर भन्दा त्यो भन्दा पनि पृथक हामी हुन सकेनौँ भने हामी पनि के हौँ त भन्दा त्यो पशु समान हौँ। त्यही भएर हामीमा एउटा श्रेष्ठ चिज छ धर्म। त्यो धर्म हामीले गर्न जान्नुपर्छ। भनेको पूजा चौकीमा गएर फुल अक्षता छर्किँदैमा धर्म हुने होइन हजुर। पूजा भनेको प्राणी सेवा पनि धर्म हो, दिन दुखीको सेवा पनि धर्म हो, भगवानको नाम सङ्कीर्तन पनि सेवा धर्म हो, अन्नदान पनि धर्म हो।
कन्यादान पनि धर्म हो, तुलादान पनि धर्म हो। धर्म धेरै किसिमका हुन्छन्। हामीले धर्म गर्न जान्नु पर्यो, अधर्म गर्न कहिले पनि भएन। यस्ता किसिमका कर्म यदि हामीले गर्यौं भने पक्का पनि हामीले फल प्राप्त गर्छौं। तर मुखमा राम चाहिँ हुनु पर्यो। हातमा काम र मुखमा राम भयो भने कहिले त्यो व्यक्तिले दुःख पाउँदैन। हेर्नुहोस् त, हाम्रो मुखमा राम छ, सबै हाम्रो अगाडि छन्, ल्याउने पैसादेखि लिएर फलफुल नरिवल सबै यहीँ छन्। मुखमा राम नभए आउँथ्यो? आउँदैन थियो नि त। त्यही भएर हातमा काम र मुखमा राम चाहियो भनेको। त्यति भयो भने हामीले धर्म गर्न खोजी खोजी काहीँ गइरहनु पर्दैन। त्यही भएर हामीले धर्म गर्न जान्नुपर्छ भक्तहरू। भगवानको नाम सङ्कीर्तन हामीले सदा सर्वदा गर्नुपर्छ भनेको। ल एउटा अब हामी भजनमा रम्छौँ अनि मध्याह्नको पनि बेला हुन लाग्यो। थोरै कथा गरेर हामी मध्याह्न छोड्छौँ।
बजाउँदै भक्त नचाउँदै कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। डमरुमा डमरू त खरानी घसेका, डमरुमा डमरू त खरानी घसेका, पार्वतीलाई साथमा राखी सानीमा बसेका, पार्वतीलाई साथमा राखी सानीमा बसेका, कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै।
कृष्णचन्द्र भगवानको। अब हामी केही क्षण मध्याह्न छोड्छौँ, एउटा भजनमा नृत्य।
यो मन छैन थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर। हरि हरि यो मन छैन थिर, हरि हरि यो मन छैन थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर। हरि यो मन छैन थिर, हरि हरि यो मन छैन थिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर।
धूर्वधूर्वन्तन् धूर्वतन् ज्योत्स्मान् धूर्वतितन् धूर्वजं वयं धूर्वामः। देवानां शिवन्हेतमगो सस्मितमं पप्रितमं जुष्टतमं देवहूतमं। वनस्पतिरसोद्भूतो गण्डाद्यो गण्डोत्तमम् आग्रह्य सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसाभिरासे। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। अथ दशमोत्सवः। मैत्रेय उवाच।
प्रजापतेर्दुहितरं शिशुमारस वै ध्रुवः उपैमे भ्रमिं नाम तत्सुतौ कल्पवत्सरौः। इलायामापि दुर्भार्यायां वायुपुत्र्या महाबलः इलायामपि भार्यायां वायोः पुत्र महाबलः पुत्रमुत्कलनामानं वेश्योर्जनार्दनः उत्तमस्तब्धैर्मार्गमार्गमलीयसाः हतः पुण्यजनेनाथो तस्मात् तस्य गतिं गताः। ध्रुवो भावत्रिवधं श्रुत्वा कोपामर्षसुत्सवैः जनैः सन्दमनास्ताय गतः पुण्यजनातिथिः दग्धोदीचां दश राजा रुद्रानुचैवे सेवनां ददर्श। हिमद्रोण्यानां पुरीं हित्वां लेशत ददौ शङ्खं खं दिशश्चानुनाययन् येने तन्प्रजातु लोकेन सदा ततः निष्क्रम्य बलिना उपदेशसमागतः। एकैकं योगपर्वन्तन अभिधां ते वै ललाटलात्मानं वर्तिवासदेरिभिः मत्वा निरसने धातुदेर्मसम्भवः। ततः परिघने स्तम्भै प्रासशूलतमैर्वदैः अच्युतान् विरासतत्रैर्विरासतः उपनौपादृश तन्पतासा आशारेण यथा गिरिः हाहाकार सदावासी सीतानां विरासित तत्सुता तान्मात्रैर्मृदेः उपतिष्ठतास्य मैदानसभास्करः धनुर्विस्फुर्जयन् द्रव्यं द्विशतां खीर्वासिते अस्त्रतान् विरहिते लोहिनां विरासितः तस्य ते चापनिर्मुक्ताः भूत्वा भर्मणि राक्षसैकायानाविशिदुर्माणे गिरिनाथयोर्यथाः भल्लैः संच्छिद्यमानानां शिरोभिश्चारुकुण्डलैः उरुभेदिन्वाधुतलोकेन सुरास्ते हाहाकेय हारकेयूरमुकुटैः शिविदासुदातनैः आश्रितास्तरणभुवनेचुरास्ते हतापविष्टाइतरे ऋणाजिदात् रक्षोहण क्षत्रियभर विशाखैः प्रायो विशेषान् विराजग्रस्ते मृगेन्द्र क्रीडा डितयोपथा इव अपश्यमान तददा तदाइनं महामृधे कञ्चन माममोत्तमः पुरीं दृशन्तं धुरिदासदा द्विजाः नमायिनां वेदके चिकीर्षितं जनः इति ब्रुवाण निश्चिन्ते दैवदासिदासदाय तत्परेषां प्रतियोगसंगीता श्रीवात शब्दं जलयं दासदेन वस्तुदीक्षु रजोन्वदृक्षतः क्षणेनाच्छादितं व्योमं ध्यानवासी सर्वदा विस्फुटां स्थितेन सम्पदः समुद्र ऊर्मिविर्माण व्यप्लुतः सर्वतो भुवम् आशसाद महाद्राह कल्पान्तैव भीषणः एवं विधान्यकेनानि साधनान् प्रियोजितः सश्रीजित समुमासित आयुर्मप्रियोजितः ध्रुवे युक्ता रमसुरैर्मस समवः निशम्य तस्य मुनयः समासं सनन् समागतः। मुनयः ऊचु औत्तानपादे भगवांस्तसारङ्गधन्वः देवक्षिणोत्वा वनतारितरो भिक्षवान् यन्नामधेयमभिधाय निशम्य चद्धा लोकोञ्जसा तरति दुस्तरमङ्ग मृत्युं। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे दशमोत्सवः। श्रीकृष्णचरणार्पणमस्तु। हरे नमः। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा साभिरासीत् श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। बोले भक्तवत्सल भगवान को। ओम नमो भगवते वासुदेवाय। मैत्रेय उवाच निशम्य गततामेव दुर्गाश्रय ध्रुवः शमददेत्रमुपस्पृश्य मन्ननारायणार्मितिं सन्धीयमानै तस्मिन् मया गुह्य कनिर्मितः क्षिप्रं विनयसि दुरः क्लेशा ज्ञानोदयो यथाः तस्यार्षार्थं धनुषिप्रं प्रयुञ्जतः सुवर्णपुङ्गाकलहं शवाससः विनिस्मृता आयुर्दास्तियोजनं यथा वनं भीमरवा शिखण्डिनः तैस्तिग्मधारैः प्रधने शीलिमुखैः ऋतस्ततः पुण्यजना उपद्रुताः तवभ्यगोदास गोपिदायदायुधाः सुवर्णमन्वर्स्फुरगा युवागाः ततान् पुरुषैर्मृदेः लोकान्नवास्ता न्याय लोके परम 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 परमर्कमण्डलं व्रजन्ति निर्भिद्य मयूधरे सरसः तान् हन्यमाना निबिडस्वेकाः ननासमार्तिदिव्यश्रेष्ठौत्थानपादिं पितामहो मनुर्जनागादोपगतं महर्षिभिः। मनुरुवाच अलं वसातिरोधिर्मसमापनः येन पुण्यजनानेति समागतः नस्मात् कुलचितं तातः कर्म्यैषितिकरितिः बदोदीपानिशैलपदारदिकृतवानिधिः नैनकस्य पराधेन प्रसङ्गात् बहवो हताः भ्रातुर्वधसि प्राप्तेन तत्माय भाति वत्सलाः नायं मार्गविसाधूनां ऋषिकेशानुवर्णिनां यदात्मानं परागृह्य पशुवत् भूतवै शवम् सर्वभूतात्मभावेन भूतावासं हरि भवान् आराध्य पापदुराध्य विष्णुपादपदं शवं सत्त्वं हरेरनुध्यातस् तत्पुंसां मयि सम्भवः कथं तयत् कृतवान् सुचिदासतां वनः अधिक्षया करुणे मत्र्याचालिकासिते त्वमेव सर्वात्मन् भगवान् सम्प्रसीदति सम्प्रसन्ने भवति पुरुषः प्रकृतिर्गुणैः विमुक्त विमुक्ता ब्रह्म निर्वाणमिच्छति भूतैः पञ्चभिरारब्धैर्योषित् पुरुष एव हि तयोर्व्यासनमांसिते पुण्यरसीयोर्षितः एवं प्रकृतिसर्गस्थितः संयम एव च गुणव्यतिकरान्द्राजान्मया ममया मयया परमात्मनः निमित्तमात्रं तत्राशिन् निर्गुणपुरुषर्षभः व्यक्तव्यक्तमिदं विश्वं यत्र वर्मिवियोतं सखल्विदं भगवान् कालशक्त्या गुणप्रवाहेण बिभर्तवीर्यः करोत्यकर्तैर्निहनन्यवाद चेष्टां विभुं न खलु दुर्यभावः सन्तनोचिन्ता कालो हिग्मसुरास्ता जनं जनिन जनं कुनन्तरं न वै सपक्षोऽस्य विपक्षैव परस्य मृत्युर्विशतः समं प्रजाः तं धावमानमनुमर्दासा यथा सरसांस्या निखिलं भूतसङ्गः आयुषो वसनं ते जन्तोस्तथैवोपचनं विभोः उभायं रहितस्ततो दुःखराशियोर्षितः चकित कर्म करन्ते स्वभावो निर्भः एके कालं परे दैव पुंसां मुता परेः अव्यक्तस्य प्रमेयस्य नानामाश्रयस्ते न वै चिकीर्षितं तातः को वेदाथ स्वयंभवः न चैव पुत्रका भातुरर्तारो नदा गुणाः विसर्गादानयोत्साद पुंसं दैव हि कारणम् एष एव विश्वं सृजति इति मान्ति वा तथापि गुणकर्मभिः एष भूतानि भूतात्मा भूतेश भूतभावनः शक्त्याम्यमयवा युक्ता सृजन्ति च पितास्तः तमेव मृत्योममृतं तदा तात दैवं सर्वात्मनोपेहि जगत्परायणं तस्मै बलिं विश्वसृजो रहन्ति। गावो यथा वै न सीदामयन्तिताः यः पञ्चवर्ष जननीं त्वां विहाय मातु सपत्न्या वचसा भिन्नमार्गः वनं गतस्तपवासपक्षम् अमारात्य लेवे मूर्तिं पदं त्रिलोक्यः तमेनमङ्गान्तमानि विमुक्तविग्रहे व्यपाश्रितं निर्गुणमेकमक्षमम् आत्मनभिक्षं विभक्तः यस्मिन्निदं मे भद्रास्त्रास्तं प्रत्यगामागात्मन्निविदा भयतयन्तः आनन्दमात्र उपनिषक्तौ भक्तिं विधाय परमां सनविदाः ग्रन्थिं विवेत्स्यात् श्रीमहामहीति प्ररूढं संशयं रोषभद्रं ते प्रतिशां श्रेयसां वरं श्रूये श्रुतेन भूयसा राजन् मेलिमस्वादः यनोपसृष्टात् पुरुषल्लोकौ श्रीवासितं न बुद्धिवासलोकासित एवं स्वयमुभः पुत्र मनुषस्य मनुर्धुवं तेन विवन्ति साकं ऋषिर्भिः स्वपुरं ययोः। जय जय श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे एकादशोत्सवः श्रीकृष्णार्पणमस्तु। हरे नमः। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सा विरासे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। बोले भागवत भगवान को, भक्तवत्सल भगवान को। ल आउनु, अब हामी भजन श्रवण गरौँ एक दुईटा, अनि त्यसपछि फेरि अगाडि बढ्नेछौँ है। बोले भक्तवत्सल भगवान को, रामकृष्ण भगवान को।
राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्, श्वास श्वासमा परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्।
सबतिर ईश्वर यति बुझेछ। खोज्दा खोज्दै मन नै डुबेछ, सबतिर ईश्वर यति बुझेछ। यो मन दोषी रुमलिएको भवसागरमै परिरहेको। राम यही छन्, श्याम यही छन्। वृन्दावन जाउन, बंसी बजाउन, राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन, राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन, राधालाई नचाउन। बंसी बजाउन, राधालाई नचाउन। फेरि मैले पनि कृष्ण मन पराएर भने, मैले पनि कृष्ण मन पराएर भने, राधाजीलाई देखेपछि नदेखे जीवने, राधाजीलाई देखेपछि नदेखे जीवने। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन, राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन, राधालाई नचाउन। बंसी बजाउन, राधालाई नचाउन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन, राधालाई नचाउन। बंसी बजाउन, राधालाई नचाउन। भगवानको ल, यो चाहिँ नाच्ने भजन भयो, कुरो मिल्यो अलिअलि।
जय हो।
कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको। अब यसरी जब राजा परीक्षितलाई आजका 7 दिनमा तक्षक नाम गरेका नागराजाले डसेर मृत्यु हुने श्राप पर्यो। अब श्राप परिसकेपछि अन्तिम अवस्थामा के गर्ने? अब त्यसरी अन्तिम अवस्था भइसकेका व्यक्तिले गर्नुपर्ने काम कर्तव्य के रहेछ नि सारा कुरा प्रश्न गर्न लाग्नुहुन्छ। शुकजी भन्नुहुन्छ, हे परीक्षित, अब तिमीले लोक कल्याणका लागि गरेका तिम्रा प्रश्नहरू बडो उत्तम छन्। यसले तिम्रो मात्रै नभएर सारा संसारकै कल्याण हुँदै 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 जान्छ। अब तिमी राम्रोसँग सुन है। हे राजन, आत्मतत्त्व नजानेर जब जीवनको वास्तविक लाभ नबुझेका मनुष्यका लागि यो संसारमा सुन्न र गर्न समेत अनेकौं काम कुराहरू रहेका छन्, तर त्यस्ता व्यक्तिहरूले बुझेका हुँदैनन्। हामी सम्पूर्णले यो जीवन रात्रिमा सुताएर र दिनमा व्यस्त समय बनाएर बिताइरहेका हुन्छौँ। भगवानका निमित्त समय एक पल पनि छुट्याएका हुँदैनौँ। हामी जम्मा हाम्रो आयु 100 वर्ष, जसमा 50 वर्ष सुतेरै जान्छ। अब कति रह्यो? जम्मा 50 वर्ष रह्यो। हेर्नुहोस् त, रात्रिको समयमा सुत्छौँ नि होइन? सुत्दाखेरि नि हाम्रो आयु घटिरहेको हुन्छ। 50 वर्षमा पनि त्यो सानो बालक छँदा 10, 15, 20 वर्षमा के धर्म गर्ने है? बिहान सानो अवस्थामा खानै पर्यो, सुत्नै पर्यो, स्कुल लगाएर छन् फेरि बेलैमा अहिले त है जानै पर्यो।
अनि घरमा आयो, खेल्ने उमेरमा के को धर्म गर्ने? अब त्यो 20 वर्ष त्यत्तिकै बितेर जान्छ। अब विवाह गर्ने उमेर हुन्छ, विवाह गर्यो। विवाह गरिसकेपछि जिम्मेवारी बढ्छ, कमाउनु पर्यो, जान बच्चा पाल्नु पर्यो। अब पालिसकेपछि धर्म गर्ने कहिले? मानिसको जीवन त्यत्तिकै बितेको हुन्छ, थाहा छैन। धर्म गर्नलाई कुनै समय चाहिँदैन, कुनै उमेर चाहिँदैन। अहिले भन्ने रहेछन् तीर्थ जान त 50-60 वर्ष कटेसी जाने भनिन्छ नि, हैन? त्यो बेलामा जानै सकिँदैन, के को जानु, हैन? तीर्थ व्रत गर्ने भनेको उमेरमै हो। उमेरमै गयो भने सारा धर्महरू आर्जन गरेर हामी बस्न पाउँछौँ। धर्म गर्नुपर्छ र धर्म भनेको परोपकार पनि हो। यो भागवत, श्रीमद् भागवतको मूल मन्त्र भनेकै परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर्यो भने पुण्य मिल्छ, पाप गर्यो भने पीडा मिल्छ भनेर भनेको छ। त्यही भएर व्यक्तिले आफ्ना जीवन व्यर्थै खेर फालिरहेको छ, यो थाहा हुँदैन। जब मृत्युको मुखमा आइसक्छ अनि के गर्ने र कसो गर्ने हुन थाल्दछ। तर हे परीक्षित, जसले यो संसारबाट सधैँका लागि अभय पद प्राप्त गर्न चाहन्छन् तिनीहरू भगवानका लीला कथाहरू श्रवण कीर्तन स्मरण गर्नुपर्दछ। मनुष्य जन्म पाउनु भनेको सबैभन्दा ठुलो लाभ हुनु हो। भगवानले पनि हामी मनुष्यलाई सृष्टि गर्नुभन्दा पूर्व यो मनुष्यलाई सृष्टि गर्यो भने यो मनुष्यले मेरो पुकार गर्ला, मेरो पनि शक्ति बढ्ला भनेर आज भगवानले ठुलो आशका साथ हामीलाई सृष्टि गर्नुभयो। तर हामी व्यर्थैमा नाना तरिका कुरा गरेर हाम्रा यो कान बनाउनु भयो, हाम्रो जिब्रो बनाउनु भयो, हाम्रो सारा शरीर बनाउनु भयो। तर मन्त्र सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल दानै गर्न भनेर हात बनिए, बाला भिरे के छ र। जिब्रो पढ्न र मन्त्र जप्न बनिए, के स्वादको खातिर यो चोला उपकार गर्न बनिए, श्रृङ्गारमा के छ र। हेर्नुस् त, हाम्रा यी कान भनेका यो मुन्द्रा लाउन कुण्डल लाउन बनेको कान होइन रे। यो कान भनेका त भगवानका गुणानुवाद सुन्न। हेर्नुस् त, हाम्रो कर्तामाले कति लाउनु भयो कानभरि, कानै भरिया छ। ल हेर्नुस्, यो यस्तो लाउनको लागि बनेको कान होइन रे, यो त भगवानका मिठा मिठा कथा सुन्नका लागि बनेको, भगवानका नाम सङ्कीर्तन सुन्ने, भजन सुन्ने भनेर बनेका कान। अनि यो हाम्रा दुईटा हातमा चुरा र बाला लाउन बनेको होइन, यो दुईटा हात भगवानले उपकार गर्ला, दिन दुखीलाई दान देला भनेर बनेको यो दुईटा हात। अनि यो हाम्रो जिब्रो मिठा कुरा पायो भने फुरुङ्ग परेर खाने, नमिठा कुरा पायो भने नाक खुम्च्याएर हिँड्न बनाएको होइन। यो त भगवानको मन्त्र जप गर्ला, ओम नमो भगवते वासुदेवाय भन्ला, ओम नमः शिवाय भन्ला भनेर बनाएको हाम्रो यो जिब्रो हो। यसले स्वादको केही फरक छैन हजुर। हामी बाँच्नको लागि खाने, बाँच्नको लागि खाने कि खानको लागि बाँच्ने? के गर्ने ल भन्नुहोस् त? बाँच्नको लागि खाने कि खानको लागि बाँच्ने हो? त्यही भएर यो स्वाद भनेको जस्तो भए पनि हामीले पेट भर्नको लागि मात्रै खाने हो। यसले कुनै स्वाद लिने होइन, यसले भगवानको मन्त्र जप्ने। हाम्रो यो सिङ्गो शरीर नै उपकार गर्न बनेको, दिन दुखीको सहयोग गर्न बनेको, भगवानलाई पूजा गर्न बनेको, नाम सङ्कीर्तन गर्न बनेको, अरू केही पनि होइन है। त्यही भएर अब मृत्युलाई मुक्तिमा कसरी बदल्ने? मेरो मृत्यु आयो भनी थाहा पाइसकेपछि अब यसलाई मुक्तिमा बदल्न के गर्नुपर्छ त भन्दाखेरिमा सांसारिक ममता सबै त्यागेर मेरो छोरा, मेरो बाबा, मेरो सारा संसार भएर बस्ने होइन। अब परिवार भनेको त त्यो चौतारामा भेटिएको बटुवा बराबर हो। केही क्षण भलाकुसारी गर्यो अनि आफ्नो आफ्नो बाटो लाग्नुपर्छ। मेरी आमाले धर्म गर्नुभएको छ, मलाई हुन्छ भन्ने होइन। आफूलाई गरेको धर्म आफैलाई हुने हो। मेरो पत्नी त दिनदिनै थाली बोकेर मन्दिर जान्छन्, त्यो धर्म मलाई पनि भइहाल्छ भन्ने होइन। आफूले गरेको धर्म आफैलाई मात्र हो। अनि सारा वैराग्य त्यागेर एकान्तमा बसेर विश्व ब्रह्माण्डलाई नै भगवानको स्वरूप सम्झेर, यो भगवानको स्वरूप हो, हिँड्दा पनि भगवानको स्वरूप सम्झिने, तीन अक्षरले भनेको ओम शब्दको सधैँ उच्चारण गर्ने, प्रणव ओम उच्चारण एकछिन पनि छाड्नु हुँदैन। जब मृत्युको समय अनि थाहा पाइसकेपछि विकारयुक्त मनको आज कर्ण बीचबीचमा उत्पन्न हुने कुविचारका कारणले गर्दामा हाम्रो चित्त भङ्ग हुन सक्छ। त्यही भएर ओम शब्दको उच्चारण कहिले पनि नछोड्ने। त्यसो गर्नाले सम्पूर्ण विकारहरू नष्ट भएर भगवानमा भक्ति लाग्न थाल्छ अनि हामीले मुक्ति प्राप्त गर्छौँ। अब वैराग्य धारण गर्नेले के कस्तो कर्म गर्ने त भन्दा परीक्षित मनमा वैराग्य धारण गरेर घरबाट निक्लेर हिँड्ने। अनि वैराग्य धारण गर्ने बेलामा आफूलाई चाहिने भन्दा बढी धनको सञ्चयन नगर्ने, त्यसले हामीलाई लोभ लाग्छ। मैले यत्रो दुःख गरेर सम्पत्ति सञ्चय गरेँ, अब म वैराग्य धारण गरेर हिँड्न कहाँ पाउँछु र भनेर लोभ लाग्छ। यसै त मान्छे मनुष्य जात लोभी हुन्छ भन्छन् है। यो लोभ त्यही माथि धन सञ्चय गरेर बसिसकेपछि हामीलाई लोभ लाग्छ, हामीलाई माया लाग्छ। त्यही भएर कसैप्रति पनि धेरै मोह नलिनु, कसैप्रति पनि धेरै तृष्णा नलिनु भनेको छ शास्त्रले है। अनि के त भन्दाखेरिमा आफूलाई चाहिने भन्दा बढी धनको सञ्चय नगर्नु। उनीहरूका मनमा यस्तो विचार गर्नुन् कि भुइँमा सुतेर पनि मेरो काम चल्छ भने राम्रा राम्रा बिछ्यौना किन चाहियो र? वैराग्य धारण गर्नेको है लागि यी मेरा हातहरू छन् त मलाई भाँडाकुँडाको किन आवश्यक पर्यो? त्यत्रो ठुलो आकाश नै मेरा लागि छत समान छन्, मलाई घरको धुरी किन चाहियो? यत्रो पृथ्वी माताले मलाई हिँड्न डुल्न दिनुभएको छ, मलाई आश्रय स्थल किन चाहियो र? यस्तो स्वभावले वैराग्य धारण गरेर तपस्या गर्न जानुपर्छ। यस्ता पर्वतहरू छन् जहाँ गएर बस्दा पनि हुन्छ, मलाई मेरो निवास नै किन चाहियो, मैले गुफा पाउँदिन र भनेर सोच्नु पर्यो। यी सबै नहुन् त के भयो? यो सबै नभए पनि मलाई केही भएन, मेरा परमेश्वर मेरा भगवान त मेरा सामु हुनुहुन्छ। मेरो भगवान मसँग भइसकेपछि मलाई के को चिन्ता भनेर सोच्नु पर्यो है। अनि बल्ल हामीलाई वैराग्य आउँछ अनि भगवानको उपासना गर्न घर छोडेर हामी ध्यान गर्न जान सक्छौँ, नत्र हामीलाई वैराग्य कहिले आउँदैन। मेरो घर, मेरो बाबा, मेरो आमा, मेरो पुत्र भन्यो बस्यो, अनि कहिले हामीले धर्म गर्न सक्दैनौँ। उहाँ लाखौँ खर्च गरेर तीर्थ गएको हुन्छ है, मन जति सबै घरमा लौ चोर पो छिर्यो कि सबै लग्यो कि, दुःख सुख गरेर अलिअलि जम्मा गरेको थिएँ त्यही नै गुटमुट्याउने भयो कि, छोरोले खाजा खाए खाएन, खाना खाए खाएन, स्कुल गए गए भएर शरीर मात्रै तीर्थमा हुन्छ, मन जति सारा यहाँ घरमा आइपुगेको हुन्छ। अनि कहाँबाट हुन्छ तीर्थ गरेको फल? हुँदैन। बरु तीर्थ नजानु सजो, आनन्दले घरमा बसेर द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय जप गरेर बसेर बरु हामीलाई पुण्य मिल्छ। नजिकै गौमाता छन् भने गौमातालाई बरु अन्न खुवाउने, घाँस खुवाउने काम गर्नु, त्यही धर्म हुन्छ। त्यो तीर्थाटन गएपछि त सारा मन उहीँ लाउनु पर्यो नि, भगवानमा लाउनु पर्यो, नत्र हामीले कहिले पनि मुक्ति प्राप्त गर्न सक्दैनौँ भक्तहरू।
अब ध्यान धारणा कसरी गर्ने? ध्यान धारणा गर्नमा पहिला सुरुमा आसन सिद्धि हुनु पर्यो, बस्न सक्नु पर्यो कि एकै ठाउँमा। हामी बसेछौँ नि यसरी आनन्दले हेर्नु त, एकै ठाउँमा घन्टौँ घन्टासम्म बस्न सक्नु पर्यो। भगवानको नाम उच्चारण गर्न एउटै आसनमा घन्टौँसम्म बस्न सक्ने क्षमता हुनु पर्यो। अनि त्यो भगवानको स्वरूप सम्झिँदै मनमा, मेरो मनमा भगवानको वास छ, भगवानको स्वरूप सम्झिने। गणेशजीलाई सम्झिने हो भने लामो सुँड भएको, ठुलो पेट भएको गणेशको स्वरूप सम्झिने र आँखा चिम्लेर प्रार्थना गर्ने, यसरी ध्यान धारणा गर्न सकिन्छ। अनि यसै क्रमबाट भगवानको प्रत्येक अङ्ग प्रत्यङ्गको चिन्तन गर्ने, अन्त्यमा भगवानको सम्पूर्ण स्वरूपलाई सम्झिने, अनि स्थूल स्वरूपलाई सम्झिने, सर्वत्र स्वरूपलाई सम्झिने। जहिलेसम्म भगवान नै दृश्य द्रष्टा हेरिरहने र हेर्ने वा सुवर्ण निर्गुण हुनुहुन्छ, रूपवाला पनि हुनुहुन्छ, रूप दिनेवाला पनि हुनुहुन्छ, हामीलाई उठाउने पनि हुनुहुन्छ, पालन गर्ने पनि हुनुहुन्छ। हजुर सत्य स्वरूप भगवानको म सदा सर्वदा प्रार्थना गरिरहन्छु है भनेर यसरी ध्यान धारणा पद्धति पनि आज उनै सुखदेव मुनिले हाम्रा परीक्षित महाराजलाई सुनाउनु भयो। आज यति मात्रै कहाँ हो र, अनि मैले भगवानको उपासना गरेछु। ल हजुरहरूले बिहान 1 घन्टा 2 घन्टा भगवानको सेवा गर्नुहुन्छ, हजुरको मनमा मैले भगवानको सेवा गरेको छु भनेर अहम आयो भने फेरि त्यो धर्म भएन है, भगवानले प्राप्त गर्नु भएन। त्यस्तो अहम अहङ्कार केही कुराको पनि आउनु भएन। हजुरले नारदजीको कथा सुनिसक्नुभयो। नारदजी 1 मिनटमा लगभग कतिचोटि नारायण भगवानको नाम जप्नुहुन्छ, धेरै जप्नुहुन्छ। तर उहाँलाई एक दिन घमण्ड आएछ, म जति भगवान नारायणको नाम सम्झिने अरू कोही होला त? कोही पनि छैन भएर उहाँलाई घमण्ड आयो। अब घमण्ड आइसकेपछि उहाँलाई आफ्ना पिता ब्रह्माजीले एउटा परीक्षा लिने कोसिस गर्नुभएछ। बाबु नारद, हजुर पिताजी यहाँ आऊ त भन्दा अगाडि आए। आज तिमीलाई एउटा म काम अराउँछु, मान्छौ होइन त भन्दा मान्छु। ल तिमीले हातमा एउटा दियो लिनु, त्यो दियोमा बत्ती बाल्नु, अनि ऊ त्यो माथि देखिरहेको पहाडमा तिमीले यो दियो लिएर जानु, ल ननिभाइकन तल झरेर आउनु, यति काम तिमीले मेरो लागि गरिदिन्छौ त भन्दा अँ गरिदिन्छु पिताजी भनेर हातमा दियो बोकेर त्यो दियो बालेर पहाड चढ्न सुरु गरे। त्यो दियो कतै झर्ला कि, त्यो दियोबाट तेल पो चुहेला कि भनेर सारा उहाँको मन त्यही दियोमा पर्न गयो। पहाडमा पुग्नुभयो। पहाडमा पुगुन्जेलसम्म पनि बत्ती निभेको छैन। एक चित्त एक मन लगाएर नारदजीले लगिरहनु भएको छ। अब ओह्रालो झर्न पर्यो। ओह्रालो झर्दा पनि बिस्तारै बिस्तारै गरेर बिहान हिँडेको ती नारदजी बेलुका साँझ पख बल्ल आइपुग्नु भएछ। अनि आफ्ना पिताजीसँग भेट्नुभयो। बाबु आयौ? आएँ पिताजी भन्दाखेरिमा बत्ती त निभेन नि है भन्दा निभेन पिताजी। ल मलाई यति भन, तिमीले त्यो दियो बोकेर माथि पहाड गएर तल आउन्जेलसम्म भगवान नारायणको नाम कतिचोटि जप्यौ भन्दा ला पिताजी, यो दियो निउला कि यो तेल पो पोखेला कि भनेर मेरो सारा मन त्यहीँ पुगेछ। मैले त भगवान नारायणको नाम जप्नै भुसुक्कै बिर्सेछु। त्यही भएर त्यहीमा घमण्ड आयो। मैले जति भगवान नारायणको नाम जप्ने को होला र भएर तीमा घमण्ड आएका कारणले गर्दामा तिम्रो तपस्या अझै पुगेको रहन्छ, जाऊ गएर तपस्या गर, भगवानलाई प्राप्त गर भनेर नारदजीलाई पठाइदिनु भयो। त्यही भएर जे कुरामा मन लाग्छ, जे कुरामा चित्त डगमगिँदैन, त्यहाँ भगवानको नाम जहिलेसम्म आउँदैन तहिलेसम्म हामीले भगवान प्राप्त गर्न सक्दैनौँ। भगवान प्राप्त जहिले हुन्छ रे त्यो ठेस लागेर लड्दा पनि ऐया भन्न नआओस् रे। क्या के भनिन्छ हामी? ऐया बाबा भनिन्छ कि ऐया आमा भनिन्छ?
नारायण भन्न आउनुपर्छ, ठेस लालेर नारायण भन्न आउनुपर्छ अरे। के को नारायण भन्नु, त्यो बाटा कसले ढुङ्गा राख्या भएर गाली गरेर हैरान त्यहाँ 5 मिनटसम्म बसेर गाली मात्रै गरेर बस्नुहुन्छ त्यहाँ तपाईँहरू, होइन? अनि भगवान् अनेक तरहले गाली गर्ने, नाना तरिकाले गाली गर्ने, आमा होइन? हो हो, त्यही भएर जहिलेसम्म त्यसरी लड्दा पनि हामीलाई भगवानको नाम उच्चारण गर्न आउँदैन, तहिलेसम्म भगवान प्राप्त गर्न हामीले कदापि सक्दैनौँ अरे। यसरी ध्यान धारणाको विधि पनि हुने शुकदेव स्वामीले परीक्षित महाराजलाई विस्तारपूर्वक बताउनुभयो। हेर परीक्षित, तिम्रा अबका 7 दिनभित्रमा तक्षक नागराजाले डस्ने छ। मृत्यु त 7 दिनभित्रमा सबैको हुन्छ, तर मृत्यु आयो भन्दैमा आत्तिनु हुँदैन, कराउनु हुँदैन, कहिले पनि आत्तिनु हुँदैन। भगवानको नाम सङ्कीर्तन गर्न लाग्नुपर्छ भनेर आज भगवानले बताइदिनु भयो। अब तिमीलाई के सुन्ने इच्छा छ त भन्दा परीक्षित, मैले तिमीलाई संसारको सागरबाट सधैँका लागि मुक्ति पाउने के गर्नुपर्छ सो कुरा बताएँ। अब भिन्न भिन्नै संसारी कामनाका लागि कुन कुन देवी देवताको पूजा अर्चना गर्ने, के कामनाको लागि कुन देवतालाई पुकार्दा पुरा हुन्छ, ल सुन्नुहोस् है त। ब्रह्मवर्चस्य कामस्तु यजेत ब्रह्मणस्पतिम् इन्द्रमिन्द्रिय कामस्तु प्रजा काम प्रजापतिम्। ब्रह्म तेजको इच्छा छ आफूलाई धपक्क बल्ने, भगवानका जस्ता तेज होस् आफ्नो अनुहारमा भन्ने चाहन्छौँ भने बृहस्पति भगवानको उपासना गर्न पर्यो। अनि इन्द्रियमा अपार शक्ति पाउनका लागि हामीले इन्द्रको र सन्तान प्राप्तिका लागि प्रजापतिको लागि उपासना गर्न पर्यो। यति गर्यौँ भने हामीले सन्तान पनि प्राप्त गर्छौँ। अनि धन चाहियो, ऐश्वर्य चाहियोको कारणले गर्दाखेरिमा हामीले माया देवीको उपासना गर्ने, तेज प्राप्तिका लागि अग्निको उपासना गर्ने, धन मात्र प्राप्तिका लागि वसुदेवताको हामीले प्राप्ति गर्ने, उपासना गर्ने, वीरताको लागि हाम्रो शरीरमा बल अलि बढी आओस् भन्ने चाहन्छ भने शिव भगवानको उपासना गर्नु, अन्नका लागि अदिति र स्वर्गका प्राप्तिका लागि देवताहरूको उपासना गर्नु, भूमिका लागि विश्वदेवाको, आयुका लागि अश्विनी कुमार, हे अश्विनी कुमार भगवान मेरो आयु लामो होस् भन्ने, अथवा अष्ट चिरञ्जीवीको पूजा गर्ने, जन्मदिनको दिन पूजा गर्ने गर्नु भएको छ? गर्नुपर्छ है। अहिले त कता चाहिँ पूजा गर्नु है, उहाँ के के चार तले केक ल्याएर काटेर ह्याप्पी बर्थडे भने बत्ती निभा छ है, त्यसरी मनाउन चलन आयो नि होइन अहिले त। तर हाम्रो संस्कृति त्यो होइन है। हाम्रो संस्कृति भनेको आज मेरो जन्मदिन हो, आज मेरो जन्मदिनको दिन 8वटा चिरञ्जीवीलाई मैले पूजा गर्नुपर्छ अनि मेरो आयु ऐश्वर्य प्राप्ति हुन्छ भनेर बिहान उठ्ने बित्तिकै नुहाई धुवाई गरेर भगवानको उपासना गर्नु पर्यो, अष्ट चिरञ्जीवीको, षष्ठिका देवी सहितको। अनि हाम्रो आयु बढ्छ, नत्र हाम्रो आयु क्षीण हुन्छ। अनि राम्रो हुनु मन छ भने त्यो क्रिम पाउडर धस्न पर्दैन रे है, शास्त्रले भनेको। राम्रो रूपको लागि राम्रो हुनुपर्छ भने स्त्रीका लागि उर्वशीको उपासना गर्नुपर्छ, अनि गन्धर्वको पनि उपासना गर्नुपर्छ। पुरुष जातिले यसरी उपासना गरियो भने त्यो क्रिम पाउडर पनि लगाइरहनु पर्दैन रे। सबैमा प्रभुत्व पाउने, सबैमा राम्रो हुन चाहन्छ भने ब्रह्माजीको लागि उपासना गर्नु पर्यो। त्यस्तै गरी वरुणको विद्याका लागि शिवजी र सरस्वती माताको उपासना गर्नु पर्यो। हे सरस्वती माता, मलाई राम्रो विद्या आओस् भनेर विद्यार्थीहरूले विशेष सरस्वती माताको उपासना गर्नुभयो भने के हुन्छ त भन्दा विद्या प्राप्ति हुन्छ। अनि अकाम सर्वकामो वा मोक्ष काम उदारदी तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। बुद्धिमान पुरुषले कुनै कामनाले नै होइन, निष्काम भावले भगवानको सेवा गर्ने। यो कामना ऊ कामना भनिकन निष्काम भावनाले मोक्षका लागि समेत तीव्र प्रेम भक्तिद्वारा परम पुरुष आज भगवान पुरुषोत्तम नारायणको उपासना गर्नाले हाम्रा सम्पूर्ण कामहरू पुरा हुन्छ। नारायण भगवानलाई उपासना गरियो भने हामीले रूप पनि पाइन्छ, विद्या पनि पाइन्छ, यश पनि पाइन्छ, ज्वाजल्यमान पनि पाइन्छ, सन्तान पनि प्राप्त हुन्छ। सारा कुरा ऐश्वर्य प्राप्त गर्नका निमित्त उनै नारायण भगवानको हामीले उपासना गर्नुपर्दछ। जुन समय भगवानका लागि भनेर बिताइन्छ त्यो बाहेक अरू समय सबै हाम्रो त्यतिकै खेर गएको मानिन्छ, बितेको मानिन्छ। बाँच्नकै लागि त वृक्षहरू पनि बाँचेकै छन्, पशुहरू पनि बाँचेकै छन्, सारा तलाउहरू पनि बाँचेकै छन्। त्यसका लागि त एउटा मनुष्य जीवन पाइसकेपछि, विद्या बुद्धि विवेकका खानी भइसकेपछि भगवानका निमित्त एक घडी पनि बिताउँदैन भने त्यो व्यक्ति भनेको त पशु समान हो भनेर आज भनेको छ। अनि परोपकार गर्नुपर्छ, दुष्ट स्वभावको कहिले पनि हुनु हुँदैन। मै मात्रै जिउँ मै मात्रै खाउँ कहिले पनि गर्नु हुँदैन। म खाउँ मै लाउँ सुख सयलवा मोजम गरौँ, म बाँचुँ मै हाँसुँ अरू सब मरुन् दुर्बलहरू। भनी दारा घस्न्या बुझ सठदेखि छकपरी, चिता भस्मादेखि अभयसित हाँस्यो मरिमरी। म मात्रै खाउँ, म मात्रै बाँचौँ, म मात्रै हाँसौँ भन्ने स्वभावका त्यस्ता व्यक्ति देखेर त्यो मरेको लास पनि चितामा मरी मरी हाँस्छ रे। हरे मनुष्य, तिमीहरू बाँचुन्जेल त धर्म गरेनौ गरेनौ, मरेपछि पनि यस्ता स्वभाव तिमीले गर्छौ भने त्यो त बेकार, तिम्रो धर्म पनि आज तिम्रो कर्म पनि नरकमै गएर बित्ने भयो। एउटा मनुष्यको जन्म पाएर पनि तिमीहरूले एउटा भक्ति मार्ग अपनाउन सक्दैनौ भने बेकार हो। अझ हामी गृहस्थीको लागि त धेरै धर्महरू बताइएको छ। हामी गृहस्थी भइसकेपछि शालग्राम भगवानको पूजा दैनिक हुनुपर्छ, घरमा शङ्ख घण्टा बज्नुपर्छ, अनि दैनित्य तुलसीको पूजा हुनुपर्छ, अनि जहिले पनि हाम्रा दैलोमा पोत्नुपर्छ। अब पोत्ने सामान त हराइहाल्यो है, पुस्ने, अब पुस्नु पर्यो। पहिला पहिला पो रातो माटोले मजाले लिप्नु पर्थ्यो, अहिले त पर्दैन है। अहिले त आनन्दले पानी हाल्ने पुस्ने हो, त्यति काम पनि गर्नुपर्छ। अनि थाहा छ, बिहानको ढोका जहिले पनि महिलाले खोल्नुपर्छ। किन भन्दा स्त्री जातिमा के हुन्छ त भन्दाखेरिमा एउटा लक्ष्मीको बास हुन्छ। बिहानको ढोका खोल्ने बित्तिकै मेरो घरमा लक्ष्मी आउन् भन्ने चाहन्छौँ भने हामीले स्त्री जातिले बिहानको दैलो कसर गरेर मूल ढोका खोल्नुपर्छ। स्त्री भनेको त भगवान समान हो। जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीलाई पुजिन्छ, जहाँ नारीलाई सम्मान गरिन्छ, त्यहाँ देवता पनि रमाई रमाई आएका हुन्छन्। यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ, जहाँ पति पत्नी बीच प्रेम भाव हुन्छ, त्यहाँ भगवान पनि रमाई रमाई त्यही घरमा आउनुहुन्छ। जुन घरमा कलह हुन्छ त्यो घरमा कदापि आउनु हुँदैन। यद कीर्तनम यत् स्मरणम यदीक्षणम यद वन्दनम यत् श्रवणम यद्ग्रहणम लोकस्य सद्यो विधिनोति कल्मषम तस्मै सुभद्रं श्रवसे नमो नमः। जसको कीर्तन स्मरण तथा वन्दना गर्नाले जीवको सम्पूर्ण पाप तत्काल नाश हुन्छ। म उनै भगवान श्री कृष्णलाई बारम्बार नमस्कार गर्दछु।
भगवानका अंश अवतार व्यासजीलाई पनि नमस्कार गर्दछु, जसले सम्पूर्ण शास्त्रको आज सार श्रीमद् भागवत रचना गर्नुभयो। अब सुतजी भन्नुहुन्छ, हे शौनकजी, यसरी सुखदेव भगवान रूपी स्तुति गरेर आज सृष्टिको विषयमा पूर्वकालमा नारद र ब्रह्माका बीचमा भएका वार्तालाप पनि आरम्भ गर्नुहुन्छ। यसरी भगवानका नाम सङ्कीर्तनहरू बारम्बार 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 गरिरहनुपर्छ। यसरी भगवानका नाम सङ्कीर्तन गर्दा गर्दै हामीलाई बानी लाग्छ। त्यो रक्सी अनि चुरोट खाने मान्छे हुन्छन् नि, उनीहरूलाई त्यो खाँदा खाँदा अब त्यो नखाएपछि के हो के भएको हुन्छ नि, त्यस्तै हो भगवानको नाम पनि। के हुन्छ त भन्दाखेरिमा भगवानको नाम तपाईँले प्रत्येक दिन जप्दै जप्दै जानुभयो र एक दिन बिर्सनु भयो भने आज मलाई के नपुगेको के नभएको जस्तो हुन्छ। त्यही भएर दिनदिनै भगवानको नाम जप्न थालेपछि त्यो हाम्रो कहिले पनि टुट्दैन, अटुट रूपमा हामीले भगवानको उपासना गर्न सक्छौँ, वन्दना गर्न सक्छौँ। नित्य नुहाउने मान्छेलाई के हुन्छ भन्दाखेरिमा एक दिन नुहाएन भने जिउने भारी भए जस्तो हुन्छ, हो कि होइन? नुहाउने गर्नु भएको छ दिनदिनै? ए 7 दिन चाहिँ होला हो ल। भागवत भगवानको, कृष्णचन्द्र भगवानको, हरि लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, वार्ता श्रोता सबैलाई लैजाऊ वैकुण्ठ।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता वक्ता श्रोता सबलाई लैजाऊ वैकुण्ठ।